My channel and press bell icon. Subscribe my channel and press bell icon.
आज म सिकाउन गइरहेको छु काइनमास्टर भिडियो एडिटर एपबाट वाटरमार्क कसरी हटाउने। यो एकदमै जेन्युन तरिका हो जसबाट तपाईहरूले कुनै पनि भिडियो एडिटिङ एपबाट वाटरमार्क सजिलै हटाउन सक्नुहुनेछ र यो एन्ड्रोइड युजरहरूको लागि मात्र हो। आउनुहोस् अब सिकौँ समय खेर नफाली। सबैभन्दा पहिले तपाईले आफ्नो गुगल क्रोममा गएर acmarket.net type गर्नुहोस्। एसी मार्केट खुलिसकेपछि तपाईले तल हेर्न सक्नुहुन्छ एसी मार्केट भनेर तलपट्टि एन्ड्रोइड युजरको लागि डाउनलोड एसी मार्केट भनेछ। हामीले डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई। यसलाई डाउनलोड गरिसकेपछि यो 16.50 MB को फाइल हो। अलिकति डाउनलोड गर्न टाइम लागिरहेको छ, यो नेट हल्का स्लो भएर। यति डाउनलोड गरिसकेपछि सकिनै लाग्यो। अब यति डाउनलोड भइसकेपछि तपाईले यसलाई चाहिँ खोल्न सक्नुहुन्छ। यो खोलिसकेपछि तपाईलाई यस्तो खालको एसी मार्केटलाई चाहिँ तपाईले इन्स्टल गर्नुस् भनेर आउँछ, इन्स्टल गर्नुहोला। यो एन्ड्रोइड युजरहरूको लागि मात्रै हो, यो एप्पलमा अहिले आएको छैन। एन्ड्रोइड युजरहरूलाई चाहिँ सजिलो होस् भनेर हो भिडियो एडिटिङ। यो भइसकेको छ, तपाईको एप इन्स्टल भनेर आइरहेछ। हामी यसलाई ओपन गर्छौँ। यो यसलाई चाहिँ एलाउ गर्नुहोला तपाईको सबै चिज। एलाउ गरिसकेपछि तपाईको यो प्ले स्टोर जस्तो एउटा होम पेज खुल्छ, जुन तपाईको गुगल प्ले स्टोरसँग अलिअलि मिल्न जान्छ। जसअनुसार तपाईले माथि चाहिँ सर्चमा गएर KineMaster pro video editor app भनेर सर्च गर्नुहोला। यो एडिटर एप सर्च गरिसकेपछि तपाईले यसलाई चाहिँ लेटेस्ट भर्जनलाई चाहिँ डाउनलोड गर्नुहोला। यसरी डाउनलोडमा राख्नुहोला। डाउनलोड भइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यसमा यो तपाईको एसी मार्केटमा तपाईले पाउने कुनै पनि एपहरू, तपाईहरूको जस्तो गेमहरू, यो सबै क्र्याक भर्जनहरू मात्रै पाउनुहुन्छ यसमा। तपाईले कुनै पनि वाटरमार्क हुँदैन यसमा। सो तपाईले यसबाट चाहिँ डाउनलोड गर्नुभएछ या एपलाई इन्स्टल गर्नुभएछ भनेपछि तपाईलाई चाहिँ वाटरमार्कको समस्या आउँदैन, जुन तपाईले बाई गर्नुपर्ने या तपाईले किनेर या मन्थली इयरली किनेर चाहिँ युज गरिराख्नु पर्दैन। सो यति गरिसकेपछि हामी इन्स्टल गर्छौँ यसलाई। इन्स्टल भइरहेको छ, अलिकति टाइम लागिरहेको छ यो स्लो भएर। सो एलाउ गर्छौँ हामी। यो एकदमै सजिलो इजी मेथड हो यो। कुनै पनि किसिमको चाहिँ यसमा झन्झट छैन। तपाईको कुनै पनि प्याचहरूलाई चाहिँ डाउनलोड गरेर तपाईले यसलाई चाहिँ रिएडिटिङ गरेर चाहिँ मिलाउनु पर्ने कुनै पनि छैन। यो सिधै तपाईको चाहिँ क्र्याक भर्जन हो। सो यसलाई चाहिँ डाउनलोड गरेर तपाईले युज गर्नुभयो भने चाहिँ तपाईले कुनै पनि वाटरमार्क यसमा भेटाउनुहुन्न। सो हामीले डाउनलोड गरिसकेका छौँ। सो यसलाई एलाउ गरिदिनु होला। यो एलाउ गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ इम्टी प्रोजेक्टमा तपाईको अहिले कुनै पनि वाटरमार्क देखिएको छैन। सो हामी फेरि पनि मिडिया फाइलबाट गएर हेर्न सक्छौँ। हामीसँग भएको भिडियोलाई चाहिँ हामी राख्न सक्छौँ यसमा। सो यो यसलाई चाहिँ हामी प्ले गरेर हेर्न सक्छौँ। कुनै पनि किसिमको चाहिँ यसमा चाहिँ वाटरमार्क तपाईले भेटाउनु हुँदैन। सो यसलाई चाहिँ हामी एडिट गरेकोलाई चाहिँ हामीले चाहिँ यसलाई एक्सपोर्ट गरौँ।
सो एक्सपोर्ट गरेर पनि हेर्छौँ हामीले, भिडियो ग्यालरीमा गएर बसेको हुन्छ यो। एक्सपोर्ट गर्न अलिकति टाइम लाग्छ, जति लामो तपाईको भिडियो हुन्छ, जति मिनेटको तपाईको, जति धेरै मिनेटको तपाईको भिडियो हुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईले एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट हुँदै गर्दा अलिकति टाइम लाग्न सक्छ तपाईलाई। सो यो पुरै एक्सपोर्ट भइसकेपछि तपाईको ग्यालरीमा गएर बसेको हुन्छ, जसमा चाहिँ तपाईले आफूले हेर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि वाटरमार्क तपाईले भेटाउनु हुने छैन। यो एक्सपोर्ट भइसकेपछि तपाईले डाइरेक्ट गएर आफ्नो ग्यालरीमा हेर्नुहोला। ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ तपाईले। यो हामीले भर्खरै गरेको भिडियो हो। यसमा तपाई हेर्न सक्नुहुन्छ कुनै पनि वाटरमार्क तपाईले भेट्टाउनु हुने छैन। तपाई राम्रोसँग हेर्न सक्नुहुन्छ। यसमा कुनै पनि माथिपट्टि यो ठाउँमा माथिपट्टि कर्नर साइडमा तपाईले हेर्न सक्नुहुन्छ वाटरमार्क तपाईले भेट्टाउनु हुने छैन। सो यो एकदमै सजिलो र सटिक तरिका हो जसबाट तपाईले सिक्नलाई, भिडियो एडिटिङ गर्नका लागि एकदमै सजिलो तरिका मैले सिकाएको छु। सो आशा गर्छु तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला, जसबाट तपाईहरुलाई चाहिँ केही हदसम्म सहयोग पनि पुर्याउँछ होला यसले। सो आशा गर्दै।
Subscribe my channel and press bell icon.